पूर्वले कसरी अहिले सेवा सुविधा लिइरहेछन्, कसरी सुरक्षा निकाय दिइरहेछन् भन्ने कुरो अहिलेसम्म खुलेर आएको छैन, हैन। नेताले प्रयोग गरिराखेको चाहिँ सुरक्षा निकायले खुलेर दिन सक्ने है, तर हाम्रो के भन्दाखेरि आफ्नो भित्रको चाहिँ किन दिन सक्दैन, हैन। पूर्व आइजिपीले अहिलेसम्म के के सुविधा लिइरहेछ, डिआइजीहरूले के के सुविधा लिइरहेछ, उसले कति सुरक्षा निकाय राखिरहेको छ भन्ने अहिलेसम्म खुलेर आएको छैन प्रतिवेदन। उनीहरू अहिलेसम्म खुलेर किन दिन सकेका छैनन्, त्यो विषयमा यो क्लियर गर्नुपर्छ।
हामीले यो सबै कुराहरू जे जे इन्डिकेसन गरेका छौँ, भेटेको इन्फर्मेसनहरूको आधारमा फेरि हामी कम्प्लिट छैन पनि भन्दैछौँ, किनभने हामीलाई कतिपय इन्फर्मेसनहरू लुकाएर पठाइएको छ, हैन, रेस्पोन्स गरेको छ तर लुकाएर आएको इन्फर्मेसनको आधारमा हामीले डकुमेन्ट्सहरू तयार गरिराखेका छौँ। तर यसको आधारमा अब हामी फेरि के छ भने यो इन्कम्प्लिट छ, त्यस कारण चाहिँ ब्याक गरेर हामीलाई नै पठाउने हो पनि हामी यसलाई कम्प्लिट त गरौँला, तर त्यो कम्प्लिट गरुन्जेलको अवस्थामा हैन गाडी छुटिसकेको हुन्छ कि it may be too late हुन्छ कि भन्ने पनि मलाई लाग्छ, किनभने सरकारले विधेयक तयार गरिसकेको अवस्था छ, हैन। हिजो अवस्था के थियो त भन्दाखेरि पिरियडिकल निर्णय गरेर, एक्जिक्युटिभ निर्णय गरेर अथवा लाइन एजेन्सीले निर्णय गरेर आफ्नो हकमा भएको चाहिँ के भने पर्सलाई चाहिँ युटिलाइज गर्नको लागि चाहिँ के छ भने मलाइजाको हिसाबले चाहिँ दिइराखेको सुविधाहरू थियो। त्यसलाई चाहिँ यसलाई चाहिँ वान डोर सिस्टम र लफुल बनाउन, हैन, एउटा क्राइटेरिया बनाउन भनेर हामीले भनिराखेका छौँ।
पूर्व राष्ट्राध्यक्षहरू, पूर्व प्रधानमन्त्रीहरू अथवा सभामुखलाई पनि एउटा हैसियतसम्म र प्रधान न्यायाधीशहरूको पनि मेरो दृष्टिकोणले चाहिँ के छ भने प्रधान न्यायाधीशहरूले आफ्नो प्रधान न्यायाधीश भए बापत जे कम्पेन्सेट अथवा के पाउँछन् त्यसबाट ब्यालेन्स हुने गरेर मात्रै दिने, सुरक्षाको हकमा चाहिँ आवश्यकता पर्दाखेरि राष्ट्रिय रूपको पोलिटिकल पर्सनालिटिजहरूलाई चाहिँ सुरक्षा प्रदान गर्ने एउटा सीमाभित्र चाहिँ जरुरी हुन्छ। तर अहिले जुन ढङ्गको तामझाम छ त्यो संसारमा मैले चाहिँ देखाएको छैन। यो नभएको कुरालाई यति गरिब देश छ, यो गरिबीमाथि अर्को महा गरिबी थप्नको निम्ति भूतपूर्व र विशिष्ट पदाधिकारीको नाममा जुन सहुलियत दिएको छ त्यो रोक्नुपर्छ।